आज म के बनाउँदैछु भनेपछि हेर्नुहोस् त, यो लसुन प्याज डल्ले खुर्सानी सानो हाल्नु पऱ्यो। आज त म एकदमै कस्तो लाटो भयो जस्तो भएछ, आज त खाइदिउँ पिरो। फर्सी अनि गुन्द्रुक यो टमाटर, यसको चाहिँ दाल बनाउँदैछु म। अब हालौँ के तेल पहिला, तेल हालेँ। अनि अब यसमा फुराउनु पर्यो थोरै मेथी, अनि त्यसपछि यो लसुन पनि हालिदिएँ। सानो हुनु पऱ्यो यता। खुर्सानी हालिदिएँ, खुर्सानी राखेँ। अब यसलाई मिक्स गरिदिने है, एकछिन भेटौँ है। अब यत्तिको भएको छ, एक मिनट जस्तो अब भेट्नु नभए चाहिँ धेरै मिठो हुँदैन। बेसार हालौँ, नुन हालौँ, मिक्स गरौँ यसलाई पनि। त्यसपछि फर्सी, गुलियो फर्सी मिठो हुन्छ है। गुलियो फर्सीसँग गुन्द्रुक अमिलो ठक्क मिल्छ। यसलाई एकछिन छोपेर पकाऊँ। हेरौँ अब फर्सीको हालत के हुन्छ। फर्सीलाई चाहिँ आज मेरो भेज डे हो, त्यसैले म चाहिँ यस्तो बनाएर खान्छु। धेरै जस्तो भेज डे त होइन, म फर्सी गेडागुडी सागपातहरू खान्छु। फेरि हेरौँ है एकचोटि छ गले जस्तो लागेको चाहिँ। अब यो टमाटर राखिदिन्छु है म यसमा। काट्यो टमाटरलाई पनि आधा मात्रै हाल्यो, किन धेरै हाल्यो भने टमाटर धेरै हाल्यो भने मिठै आउँदैन, मिठै हुँदैन, मलाई त्यस्तो लाग्छ है। तपाईँले अब फर्सी र गुन्द्रुकको स्वाद खानु छ भने चाहिँ धेरै यो मसलाहरू यो टमाटर धेरै हाल्यो भने मिठो हुँदैन। फर्सी चाहिँ गलेछ है, अब मजाले म्याच गर्नुपर्छ क्या। अब चाहिँ हाल्नु पऱ्यो यसमा चाहिँ के भन्नुहुन्छ भने गुन्द्रुकको पालो, गुन्द्रुक। अनि यसमा मसला हालौँ थोरै थोरै हाल्नु पऱ्यो, नराम्रो मसला। खुर्सानी पनि थियो यहाँ डल्ले, यसलाई पनि हल्का फुटाइदिउँ। हल्का पिरो पिरो मिठो हुन्छ गुन्द्रुक फर्सीको। थोरै हाल्यो, तपाईँहरूले अब धेरै खानुहुन्छ धेरै हाल्नुभयो भने हुन्छ। अब म चाहिँ थोरै फेरि पानी लगाइदिन्छु है, यो गल्नु पऱ्यो नि फर्सी। हल्का यसलाई यसरी म्यास गरिदिने। हेरौँ के भएछ। यसलाई अझै थोरै पानी राखौँ। यो गुन्द्रुक झोल तलको चाहिँ नराख्नु है, धुलोहरू हुन्छ कोही कोही बेला। हुन त मैले राम्रोसँग धोएको र पनि अब यसले मजाले म्याच गरिदिने। त्यो दाल बनाउने हो नि त। ल मैले यहाँ म्याच गरिसकेँ। अब यसमा थोरै पानी थप्छु। झोल लगाउनु त हो, यसलाई दाल बनाउनु हो। कतिको बाक्लो खानुहुन्छ त्यो अनुसार बनाउनु भइन्छ। यस्तो गऱ्यो मजाले। अलिकति अझै थप्छु, किन पकाउँदाखेरि घट्छ नि। थोरै नुन अलिक कम्ती भएछ, नुन पनि थप्छु म। अनि यसलाई उमाल्न दिन्छु। थोरै नुन राखेँ है। यदि गुन्द्रुक अमिलो छैन भने तपाईँहरूले कागती हाल्नुभयो भने हुन्छ है। मेरो चाहिँ यो गुन्द्रुक मजाले अमिलो छ। अब यसलाई मजाले उमाल्छु। यी हेर्नुहोस् त कस्तो मजाको भयो, कस्तो मिठो हुन्छ। यसरी खानुहोस् त दाल जाडोमा भातसँग कम्ता मिठो त हुन्न। मैले चाहिँ यो फर्सीको बनाएको, यहाँको फर्सी हुन्छ नि यो बटरनट स्क्वास भन्ने, यसको बनाएको एकदम गुलियो रहेछ यो। कहिले कहिले गुलियो हुन्न, एकदम मिठो रहेछ यो पनि। ल हेर्नुहोस् है, मेरो दालै रेडी भयो है। यस्तो।
मिठो भएछ, नुन चखाएको ठिक्क भएछ, पिरो पनि ठिक्क भएछ। हेर्नुहोस् त, आहा। अब यसलाई चाहिँ लास्टमा के गर्नुपर्छ भने मैले चाहिँ काँचो अदुवा हाल्छु है, मलाई काँचो अदुवा हालेको मनपर्छ। अब चाहिँ यसलाई चाहिँ झानिदिने है, घिउ राखेर दाल पाकेछ, हेर्नुहोस् त यो घिउ राखेँ। अब यसलाई जिम्बुले झान्नुपर्छ। मेरो फर्सीको दाल चाहिँ रेडी भयो। अब यसलाई चाहिँ जिम्बुले झान्यो भने यस्तो मिठो हुन्छ, जिम्बुको टेस्ट साह्रै मिल्छ फर्सीसँग है। यता यता खनाउनु पर्ला यसलाई चाहिँ। अब मैले यसलाई राखेँ, अनि यसलाई चाहिँ यहाँ खनाइदिन्छु है। भात रेडी। अब खाने यो ब्राउन राइस र व्हाइट राइस मिसाएर बनाएको भएर अलि ब्राउन पनि देखिन्छ। ल, गुन्द्रुक र फर्सीको दाल अनि ब्रोकोली र परवलको तरकारी। अब खाने हामी।